अब यो इन्द्र चामलिङको म कुरा गर्दै थिएँ। अब इन्द्र चामलिङको चाहिँ चाराना मेरो विचारमा उनको निजी जग्गा नै हो। अब दुवाना उनले लामो लामो अब लामो हात गर्दै चलनै छ हाम्रो, लामो हात गरे पान्थरले घर बनाइदिए, कत्रो बदनाम भयो ल हेर्नु त। एउटा नागरिकलाई लोकतन्त्रमा त्यसरी भुत्ल्याउन पाइँदैन नि त, किनभने समग्रमै गल्ती गर्ने प्रणाली हामीसँग हाबी छ। अब विद्यार्थीको रूपमै भनौँ न, चोरी चकारी यताउता गरेर डिभिजन ल्याउने चलन छ नि त। अब उसले प्रमाणपत्र हासिल गरिसक्यो भने त गरिसक्यो नि, तेरो त चोरेको जस्तो छ, त कालो छ भन्न मिल्दैन। उसले त चोरेर होस्, मिलाएर होस्, पढेर होस्, घोकेर होस्, डिभिजन ल्यायो भने त ल्यायो। अब त्यस कारणले नक्सा पास गरिसकेपछि जसरी उनीहरूले चाहिँ बिस्तारै अब हस्त, मैले यो एज ए होल किन भनेको भने मेची माली धेरै जसो ठाउँहरू त मैले घुमिसकेँ नि त। धेरै जसो ठाउँहरू घुम्दाखेरि चाहिँ अब मलाई अहिले हुम्लाको र बाजुराको लडाइँको कुरा तपाईँले सुन्नुभयो। अब बिस्तारै हेर्नुहोस् न हामीहरू कता लागिरहेका छौँ। अब 22 चौबसीबाट चाहिँ उनीहरूको राज्यलाई यो राज्यमा मिलान गरेर पनि हामीहरू यहाँसम्मको यात्रामा आएका मान्छेहरू अब हुम्ला र बाजुराको नाममा झगडा गर्ने भनेपछि भोलि त भक्तपुर र ललितपुरको पनि हुने भयो, ललितपुर र अब बनेपा र दोलखाको पनि हुने भयो, किनभने दोलखा पनि अलग राज्य हो, बनेपा पनि अलग राज्य हो। कतातिर जाँदैछौँ त हामीहरू? त्यसकारण विधिको शासन अनिवार्य हुन्छ भन्ने कुरा यो थियो। त्यसमा पारदर्शिता चाहिन्छ, जवाबदेहिता चाहिन्छ, अनेस्टी इमान्दारिता चाहिन्छ। देशको कुरामा चाहिँ कम्प्रोमाइज गर्नु हुँदैन। देश देश हो, व्यक्ति व्यक्ति हो, समाज समाज हो, धर्म धर्म हो। आफआफ्नो धर्म हुन्छ, आफआफ्ना पहिरन हुन्छन्, आफआफ्नो पोसाक हुन्छ। एकले अर्काको धर्मलाई हियाउने हो भनेदेखि त मान्छेले सहँदैन, एकले अर्काको भाषालाई हियाउने हो भनेदेखि त मान्छेले सहँदैन। मेरो भाषा तेरो भाषा, मेरो धर्म तेरो धर्ममा हामी लड्न थाल्यौँ भने राम्रो हुँदैन। त्यसकारण सुकुम्बासीको सन्दर्भमा चाहिँ जस्तो प्रकारको कदम सरकारले लिइराखेको छ यसलाई उसले थप व्यवस्थित गर्नुपर्छ। अब आजबाट चाहिँ हरेक पीडितहरूलाई 25,000 मासिक दिने भन्ने कुरा मैले सुने, 25 सुने मैले चाहिँ सुनेको, 25 सुनेको मैले चाहिँ। अब यो यस्तो हुन्छ, फेरि सूचना आफ्नो आफ्नो प्रकारले फ्याँक्ने चलन पनि हुन्छ होइन, तर मैले 25 भन्ने सुने। अब त्यसरी नै सहकारीको कुरा पनि छ। अब सहकारीको पनि फिर्ताको प्रक्रिया 315 जना जतिको फिर्ता भइसक्यो भन्ने पनि म सुन्छु। अब त्यो बिगार्ने को हो, त्यो हिजो अनुगमन, यसमा पनि म के भन्छु भने जसले बिगारेको हो, जसले अनुगमनमा चुकेको त्यहाँबाट लिनुपर्छ। यो सुकुम्बासीको हकमा पनि मैले के भनेको छु भने जो वास्तविक सुकुम्बासीहरू हुन् उनीहरूलाई थप सहानुभूति दिनुपर्छ। यदि कोही हुकुमबासी छ भने उनीहरूले आजसम्म जसरी त्यहाँ सुविधा हत्याए त्यस बापत क्षतिपूर्ति लिनुपर्छ र त्यहाँबाट आएको क्षतिपूर्ति यिनीहरूलाई दिनुपर्छ भन्छु म त। कहाँ राज्यको ढिकुटीबाट दिने? उनीहरूलाई त रोजगारी दिनुपर्छ, बरु साझा घरहरू बनाइनुपर्छ, त्यहाँ घरको व्यवस्था गरिदिनुपर्छ र रोजगारीको माध्यमबाट तिमीहरू चाहिँ काम गरेर जीविकोपार्जन गरेर यो पो गर्नुपर्छ। र राज्यले अब तलब सुविधा दिएर पनि साध्य हुने कुरा हो त्यो। त्यस कारणले यसमा पनि मैले देख्दा पुनर्विचार गर्नुपर्ने नै हुन्छ। जे होस् यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब सहकारीको हकमा जस्तो पार्टी पार्टीका मान्छे हुँदो रहेछन्, त्यहाँ 87 अरबको बिगो चाहिँ अङ्कित छ। त्यसमा सबभन्दा सानो अङ्क भनेको जीवी राईको हो, त्यो चाहिँ 14 अरब छ। होइन भने 60 अरब जति गरेको छ काङ्ग्रेस तर्फकाले 60 अरब होला, यो माओवादीले 2.5 अरब, राप्रपाले 2.5 अरब, एमाले बाँकी अरब गरेर चाहिँ 87 अरब यिनीहरूले हिनामिना गरेको छ। अब इच्छाराम तामाङको नाम त तपाईँले पनि सुन्नुभएको छ, उनी जेलमै छन्। यो सहकारी सम्बन्धी व्यवस्था चाहिँ के रहेछ भनेदेखि 7 वर्ष जेल बसेपछि सकिँदो रहेछ। ल हेर्नुहोस्, यो देशमा कानुन बनाउने प्रक्रिया, कस्ता मान्छेले यो कानुन बनाएको। इच्छाराम तामाङ आनन्द चारखालमा बसिरहेको छ, कहाँ छ भन्ने पनि थाहा छैन मान्छेलाई। यतिको खैला बैला भयो। अहिले पनि मेरो विचारमा अनुमानै हो, उनी त्यहाँ नै छन्। चट्ट 5 स्टारको चाहिँ खाना मगाउँछन्, 7 वर्षपछि बाहिर निस्किन्छन्, 7 अरबको मालिक भएर आउँछन्। त्यसो भने किन पसिना बगाउनु पर्यो त? किन खाडीमा गएर पसिना बगाउनु पर्यो कसैले? यताउता गरेर 1 अरब जति सहकारीको लियो, 1 अरब भए त मस्तको जिन्दगी भइहाल्छ नि नेपालमा त। कस्तो कायदा हो त यो? त्यसकारण सरकारी ढिकुटीबाट होइन, यो 87 अरबको कुरालाई तुरुन्तै पकडमा ल्याउनु पर्यो, त्यो असुल उपर गर्नु पर्यो।